यहाँनिर अगाडि राधा कृष्ण मन्दिर रहेको छ इमाडोल। त्यहाँदेखि थोरै अगाडि आउँदा रातो घर आउँछ, त्यहाँदेखि थोरै अगाडि आउँदा यो श्रेष्ठ निवास आउँछ। यहाँनिर श्रेष्ठ निवास रहेको छ भने यो अगाडि जाने यता मेन बाटो रहेको छ र यहाँदेखि थोरै भित्र रहेको आजको बिक्रीमा रहेको घर हो है त। ल, एक किता मात्रै भित्र। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पवन प्रगति स्कुल रहेको छ है। पवन प्रगति स्कुल यो हो, तपाईँले हेर्न सक्नुहुन्छ। यसैको अगाडिपट्टि रहेको घर हो है त। यो मेन 18 फुटे बाटो रहेको छ, यता घर बनिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। 18 फुटे बाटो रहेको छ र यो ठ्याक्क लागेर बिक्रीमा रहेको सुन्दर घर यही नै हो है त। यो अगाडिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ यो अगाडिको सुन्दर दृश्य। यो 3 आना क्षेत्रफलमा बनेको यो गेट रह्यो है त। अब गेट हेर्न सक्नुहुन्छ तपाईँले, म भित्र प्रवेश गर्दैछु। ठ्याक्क यो पार्किङ स्पेस रहेको छ, यहाँ मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ है। यतापट्टि एउटा ट्याक्सी कारसम्म पार्किङ गर्न सक्नुहुन्छ है त तपाईँहरूले। लगभग दुईवटा गाडी मानौँ न, दुईवटा गाडी पार्किङ गर्न सकिन्छ मजाले। अनि यो अगाडिको स्पेस हेर्न सक्नुहुन्छ, अगाडिको भागको दृश्य यस्तो खाले रहेको छ, सुन्दर रहेको छ होइन। यसै गरी यतापट्टि यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन रहेको छ। र यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गरिएको छ है। यो हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है यो अगाडिको भागको दृश्य। र अब तपाईँहरूले यो यता फल सिलिङको दृश्य हेरिहाल्नुभयो। अब तपाईँलाई म भित्रको दृश्य देखाउँदैछु है त। यो मेन ढोका रह्यो, हेर्न सक्नुहुन्छ, जालीवाला ढोका रहेको छ एउटा होइन। अनि भित्रपट्टि यस्तो दुईवटा ढोका रहेको छ, एकदमै राम्रो काठको ढोका रहेको छ, यो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। र म भित्र आइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो रुम रहेको छ है, यतापट्टि यो रुममा जाने ढोका रह्यो, तपाईँहरूले हेर्न सक्नुहुनेछ भने यो रुममा दुईतिर झ्याल रहेको छ है। दुईतिर झ्याल रहेको हुँदा, पूर्वतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो र यो घाम भित्रै आउँछ है। तपाईँहरूले घामको दृश्य हेर्न सक्नुहुन्छ तलपट्टि होइन, घाम भित्रै आएको छ। र यसै गरी यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ यो रुमको है, एकदमै राम्रो डिजाइन गरेर बनाइएको हेर्न सक्नुहुन्छ। साइडमा कलरहरू गरिएको छ, प्रिन्ट गरिएको छ, हेर्न सक्नुहुन्छ पेन्टरहरू। र यो बिचमा यस्तो खाले फल सिलिङको डिजाइनको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ है। तपाईँहरूलाई मैले यो जानकारी गराइसकेँ। यो मिडियम साइजको रुम रहेको छ है, मिडियम साइजको रुम रहेको छ। पार्किङ लगभग दुईवटा गाडी पार्किङ स्पेस निकालेर मिडियम साइजका रुमहरू रहेको छ। 2.5 तलाको घर रहेको छ है। अब तपाईँहरूलाई यो रुमको जानकारी गराइसकेँ मैले होइन। यसै गरी यहाँनिर बाथरुम रहेको छ, बाथरुमको दृश्य देखाउने छु तपाईँहरूलाई होइन। यो बाथरुमको ढोका रह्यो। अब म भित्रपट्टिको दृश्य पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो अझै पुरा फिनिसिङ गर्न बाँकी रहेको छ है, धाराहरू लगाउन बाँकी रहेको छ होइन। तपाईँहरूलाई यो पुरा फिनिसिङ गरेरै दिनुहुनेछ है घरधनीले। पछाडिपट्टि झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ, हेर्न सक्नुहुनेछ। यो बाथरुमको दृश्य, साइडमा राम्रो खाले टाइल युज गरिएको छ है, यो राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुनेछ होइन। यसै गरी यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। अब तपाईँहरूलाई यो अर्को रुमको दृश्य देखाउने छु मैले। यो अर्को रुममा जाने ढोका रह्यो, हेर्न सक्नुहुन्छ, ढोका एकदमै राम्रो खाले युज गरिएको छ है। यसै गरी अब तपाईँहरूलाई म भित्र रुमको, यो पनि मिडियम साइजको रुम रहेको छ है, मिडियम साइजको रुम रहेको छ। यतापट्टि झ्याल रहेको छ, पूर्व पश्चिम साइडमा यो झ्याल रहेको छ। यो रुमको झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। झ्याल पनि एकदमै राम्रो खाले युज गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले होइन, राम्रो खाले झ्याल युज गरिएको छ। र यसै गरी यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, राम्रो खाले डेकोरेसन गरिएको छ है। माथिको फल सिलिङको दृश्य एकदमै राम्रो डिजाइन लुक्स हेर्न सक्नुहुनेछ तपाईँहरूले। ओरदेखि परसम्मको यो सुन्दर लुक्स एकदमै राम्रो रहेको छ है त। र अब तपाईँहरूलाई यो रुमको दृश्य पनि देखाइसकेको छु भने अब म अर्को रुमको दृश्य देखाउने छु। यतापट्टि किचन रुम रहेको छ, यो किचन रुममा जाने ढोका रह्यो मेन चाहिँ, हेर्न सक्नुहुनेछ होइन। म अब भित्र आइसकेको छु किचन रुममा, यो हेर्न सक्नुहुनेछ, यो किचन रुम रहेको छ है। यो तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ तलपट्टि भने। यो यहाँनिर हेर्न सक्नुहुनेछ, यो किचन स्ल्याब भयो है त। यो किचन स्ल्याबको दृश्य हेर्न सक्नुहुनेछ। यहाँ धारा लगाउन अझै बाँकी रहेको छ है, तपाईँलाई मैले यो जानकारी गराइसकेँ। र यो तलपट्टि राम्रो खाले सामानहरू राख्नको लागि र्याक रहेको छ, हेर्न सक्नुहुनेछ, यस्तो खाले र्याकहरू रहेको छ। र यो पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, यो हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गरिएको छ यसमा।
र यसै गरी यो माथिको फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ। माथिको भागको साइडको दृश्य यस्तो राम्रो डेकोरेसन गरिएको छ, हेर्न सक्नुहुनेछ यो माथिको भागको दृश्य है। र किचनमा यता एउटा ढोका रह्यो भने यतापट्टि अर्को ढोका र यहाँनिर झ्याल पनि रहेको छ है, सानो हेर्न सक्नुहुनेछ भने यतापट्टि पानीको इनार रहेको छ है। यहाँनिर हेर्न सक्नुहुनेछ पानीको इनार रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ, कलरहरू लगाउने काम होइन। यो पछाडिको भागमा पनि तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो इनार भइहाल्यो, तपाईँहरूलाई देखाइसकेँ। यहाँनिर पनि यो जालीवाला ढोका रहेको छ है, डबल ढोका रहेको छ, देखाइसकेँ तपाईँहरूलाई। यहाँनिर तिनवटा रुम र एउटा बाथरुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई होइन। अब यहाँनिर हेर्न सक्नुहुनेछ यहाँ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ है, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ यति ठाउँ खाली रहेको छ भने योभन्दा माथिको स्पेस हेर्न सक्नुहुनेछ। यस्तो खाले डिजाइन रहेको छ यो घरमा, पुरै सुन्दर डेकोरेसन। र यसै गरी अब यतापट्टि यो साइडको स्टिलको राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुनेछ। भर्याङको माथि जाने होइन, अब म भर्याङदेखि माथि जाँदैछु। यो तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ है भर्याङमा। यतापट्टि यो राम्रो खाले झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी अब यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यो यस्तो खाले रहेको छ है त। ल अब म माथि जान्छु, माथितिर लगेर देखाउने छु तपाईँहरूलाई। यहाँनिर स्टिलको यस्तो खाले राम्रो गेट रहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। स्टिलको यो राम्रो खाले गेट रहेको छ, गेटको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। अब म माथि आइपुगेको छु। यहाँ बिचमा यति स्पेस रहेको छ है, यति स्पेस रहेको छ भने यतापट्टि सुन्दर रुम रहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। उतापट्टि दुईतिर ढोका रहेको छ भने यतापट्टि झ्याल रहेको छ। एकदमै उज्यालो घाम भित्रै आउँछ, यो घामको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो अब माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है। फल सिलिङको सुन्दर लुक्स एकदमै राम्रो रहेको छ, तपाईँहरूले यो हेर्न सक्नुहुनेछ। यो फल सिलिङको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ है त, राम्रो खाले रहेको छ यस्तो खाले। र अब तपाईँहरूलाई यसै गरी मैले यता बाहिरपट्टिको स्पेस पनि देखाउने छु। यो बाहिरको बाल्कनीको दृश्य यस्तो खाले रहेको छ एकदमै। यो साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँसम्म रहेको छ है। र यतापट्टिको यो झ्यालको दृश्य तपाईँहरूलाई देखाइसकेँ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ है, सुन्दर रहेको छ है यो। ल यो माथिको भागको दृश्य पनि देखाइसकेँ। यतापट्टि पनि यो डबल ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। एउटा जालीवाला ढोका रहेको छ भने एउटा अर्को राम्रो खाले ढोका देखिहाल्नुभयो तपाईँहरूले। अब म यता तपाईँहरूलाई अर्को रुमको दृश्य देखाउने छु है त। यो मेन ढोका रह्यो अर्को रुममा जाने होइन। यहाँनिर यो पनि मिडियम साइजको रुम रहेको छ है, मिडियम साइजको ठिक्क ठिक्क साइजको रुम रहेको छ, न धेरै ठुलो न धेरै सानो, मिडियम साइजको रुम रहेको छ। यसमा दुईतिर झ्याल रहेको छ है, दुईतिर झ्याल रहेको हुँदा घाम भित्रै आउने प्लस एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। र यसै गरी यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ है, एकदमै राम्रो डेकोरेसन रहेको छ फल सिलिङमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले रहेको छ है त। यो फल सिलिङको सुन्दर डेकोरेसनको दृश्य तपाईँहरूलाई म देखाउँदैछु होइन। यो मिडियम साइजको रुम रह्यो, तपाईँहरूलाई जानकारी गराइसकेँ। यतापट्टि ठुलो खाले झ्याल रहेको छ, एकदमै राम्रो खाले झ्याल हो यो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। उता पनि सेम यो घरमा सबै राम्रो खाले झ्याल युज गरिएको छ। यो यतापट्टि झ्याल रह्यो होइन, यसमा डबल झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है, मिडियम साइजको उज्यालो रुम रहेको छ। तपाईँहरूलाई यता देखाइसकेको छु भने अब म तपाईँहरूलाई यता अर्को रुमको दृश्य देखाउने छु है त। यहाँनिर अर्को रुमको दृश्य रहेको छ, यो पनि मिडियम साइजको रुम रहेको छ है। यो तलपट्टिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। यसै गरी यो माथिको फल सिलिङको सुन्दर दृश्य पनि हेर्न सक्नुहुनेछ है त। यस्तो खाले यो माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। साइडमा राम्रो खाले डिजाइन बुट्टाहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। यसमा पनि यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ है। यो रुम पनि उज्यालो रहेको छ, यतापट्टि झ्याल रहेको हुँदा उज्यालो रुम रहेको छ है त। अब तपाईँहरूलाई अर्को रुमको दृश्य देखाउने छु होइन, अर्को रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो बाथरुमको दृश्य देखाउने छु है त। यो बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ। अब बाथरुम यस्तो रहेको छ है, यहाँनिर हेर्न सक्नुहुनेछ।
साइडमा यो राम्रो खाले टाइल युज गरिएको छ, एकदमै डिजाइनवाला हेर्न सक्नुहुनेछ, राम्रो खाले टाइल रहेको छ है। यहाँ धाराहरू जोड्न अझै बाँकी रहेको छ, तपाईँहरूलाई यो जानकारी गराइसकेँ मैले होइन। पछाडिपट्टि झ्याल रहेको हुँदा एयर कन्डिसनको बाथरुम रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यतापट्टिको यस्तो दृश्य रहेको छ है त। र अब यो अर्को रुमको दृश्य देखाउनेछु तपाईँहरूलाई। यो मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुनेछ है त। मिडियम साइजको रुम रहेको छ र पछाडिपट्टि झ्याल रहेको हुँदा, ठुलो खाले झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। र यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यसमा पनि एकदमै सुन्दर राम्रो खाले बुट्टावाला फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। यो मिडियम साइजको रुम रहेको छ। अब यसै गरी तपाईँहरूलाई यहाँनिर रहेका चारवटा रुम र एउटा बाथरुमको दृश्य देखाइसकेँ। यो बिचको स्पेसमा राम्रो खाले फल सिलिङमा डिजाइन गरिएको छ, यो हेर्न सक्नुहुनेछ होइन, वरदेखि परसम्म। र अब तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु होइन। यो सिँढीमा हेर्न सक्नुहुनेछ, साइडमा स्टिलको राम्रो खाले रेलिङ रहेको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो झ्याल तपाईँहरूलाई अघि नै पनि जानकारी गराइसकेको छु मैले। अब म माथि जाँदैछु, माथिको दृश्य पनि देखाउने छु है त तपाईँहरूलाई। म अब माथिल्लो तलामा आइपुगेँ होइन। यहाँनिर यो अब रुमको दृश्य देखाउने छु है तपाईँलाई। यो मिडियम साइजको रुम रहेको छ है, मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि र यतापट्टि दुईतिर झ्याल रहेको छ है। यो रुममा दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यसै गरी अब यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ, राम्रो लुक्स रहेको छ है। एकदमै राम्रो खाले पेन्टिङ र फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यसै गरी यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। सरी, यो मिडियम साइजको रुमको जानकारी गराइसकेको छु तपाईँहरूलाई होइन। अब म यसै गरी यतापट्टिको दृश्य देखाउँदैछु है त। यहाँ बिचमा यति स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति स्पेस रहेको छ। यहाँ वास बेसनहरू राख्न सक्नुहुनेछ भने यहाँ भित्रपट्टि अब बाथरुम रहेको छ है त। यो बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, साइडमा राम्रो खाले टाइल युज गरिएको छ, यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ धाराहरू जोड्न अझै बाँकी रहेको छ है। तपाईँहरूलाई धाराहरू जोडेर सबै पुरा फिनिसिङ गरेर दिनुहुनेछ घरधनीले। र यतापट्टि झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ, हेर्न सक्नुहुनेछ होइन। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। ल, यो माथिको भागको दृश्य र यो बाहिरपट्टिको माथिको भागको दृश्य यस्तो रहेको छ। यहाँनिर झ्याल रहेको छ, यो हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल रहेको हुँदा उज्यालो रहेको छ। र यसै गरी तपाईँहरूलाई यहाँ अर्को रुमको दृश्य देखाउने छु। यो किचन रुम रहेको छ होइन। किचन रुमको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ है त। यो किचन स्ल्याब भयो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। किचन स्ल्याब एकदमै राम्रो खाले रहेको छ र यहाँ धाराहरू जोड्न बाँकी रहेको छ है। तपाईँहरूलाई यो जानकारी गराइसकेँ भने यो तलपट्टिको र्याकहरूको दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। यो र्याकहरू रहेको छ है तलपट्टिको। र यसै गरी यो पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ, माथिसम्मै गरिएको छ है, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यो राम्रो खाले टाइल लगाइएको छ भने यो माथिको भागमा राम्रो खाले सामानहरू राख्नको लागि र्याकहरू रहेको छ। वरदेखि परसम्म यो राम्रो खाले र्याकहरूको दृश्य हेर्न सक्नुहुनेछ भने अब तपाईँहरूले यो फल सिलिङको दृश्य एकदमै राम्रो रहेको छ, माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ होइन। यतापट्टि पनि झ्याल रहेको छ र यहाँनिर ढोका रह्यो, प्लस यसमा यतापट्टि पनि झ्याल रहेको छ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो किचनको रुम रहेको छ र एयर कन्डिसन किचन रुम रहेको छ। र यहाँनिर हेर्न सक्नुहुनेछ हावाहरू फाल्नको लागि यो चिम्नी पनि रहेको छ है। यहाँनिर सबै सुविधा सम्पन्न रहेको छ यो घरमा, केही कमी कमजोरी छैन है त। अब तपाईँहरूलाई मैले यताको दृश्य देखाउने छु। यहाँनिर एउटा रुम रहेको छ, तपाईँहरूले सानो रुम रहेको छ, यहाँनिर पूजा रुम बनाउन सक्नुहुनेछ है त। तपाईँहरूले यसको पनि दृश्य देखाउने छु भित्रै। यहाँनिर यस्तो खाले ढोका रह्यो भने अब भित्रको दृश्य पनि हेर्न सक्नुहुनेछ है त। यहाँनिर हेर्न सक्नुहुनेछ सानो पूजा रुम मजाले बनाउन सक्नुहुनेछ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। ल, तपाईँहरूलाई यो रुमको पनि जानकारी गराइसकेँ होइन, के कस्तो लाग्यो। र अब यो बाहिरको दृश्य देखाउनु छ है तपाईँलाई।
यो बाहिरपट्टि तलपट्टि यो राम्रो खाले टाइल युज गरिएको छ, यो हेर्न सक्नुहुन्छ हैन। यो बाहिरपट्टि यहाँदेखि यस्तो खाले अगाडिको यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर दुईटा रुम रहेको छ र एउटा बाथरुम। तलपट्टिको सबै दृश्य देखाइसक्यो भने यो राम्रो खाले फलामको भर्याङ रहेको छ है माथि जाने। र यो साइडमा पनि यस्तो खाले तलपट्टि रेलिङ लगाइएको छ, राम्रो खाले रेलिङ रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो रेलिङको दृश्य ओरदेखि परसम्मको स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। र अब तपाईँहरूलाई म छतमा लिएर जाँदैछु है त, छतको दृश्य पनि देखाउने छु। यो फलामको सिँढी रह्यो, तपाईँहरूलाई जानकारी गराइसकेँ, एकदमै राम्रो खाले सिँढी रहेको छ है। यो गोलो राम्रोमा सिँढी रहेको छ भने अब म माथि छतमा आइपुगेको छु र यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा एकदमै राम्रो खाले लाइट रहेको छ, रातिमा एकदमै राम्रो देखिन्छ यसले हैन। अब म यहाँ छतमा आइपुगेँ है त। छतमा यहाँ आउँदा बित्तिकै यतानिर यहाँ पानीको धाराहरू लगाउन मिल्छ मजाले। र यो तलपट्टि पुरै छतमा राम्रो खाले टाइल युज गरिएको छ, एकदमै राम्रो खाले हेर्न सक्नुहुन्छ हैन। ओरदेखि परसम्म छतमा राम्रो खाले टाइल युज गरिएको छ भने माथिपट्टि दुईटा पानीको टङ्की रहेको छ है, यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। दुईटा हजार हजार लिटरको पानी टङ्की रहेको छ, यो हेर्न सक्नुहुनेछ। ट्रिपल लेयरवाला राम्रो खाले पानीका टङ्की दुईटा रहेको छ भने तल अन्डरग्राउन्डमा पनि पानीको टङ्की रहेको छ, तपाईँहरूलाई अघि नै जानकारी गराइसकेँ है त। र यतापट्टि पनि राम्रो खाले यो स्टिलको रेलिङ रहेको छ भने अब यहाँ वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ भने यो मेन बाटो रह्यो है त। यो गाडी चल्ने बाटो रह्यो, मेन रुटका गाडीहरू चल्ने बाटो रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर अगाडि श्रेष्ठ निवास रहेको छ है। यो श्रेष्ठ निवास रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यो श्रेष्ठ निवास नजिकै रहेको आजको बिक्रीमा रहेको घर यही नै हो। र तपाईँहरूले यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुनेछ। यहाँनिर पवन प्रकृति स्कुल रहेको छ है, हेर्न सक्नुहुन्छ। पवन प्रकृति स्कुलको दृश्य त्यही रहेको छ। त्यस प्रकृति स्कुल नजिकै रहेको आजको बिक्रीमा रहेको घर हो। पवन प्रकृति स्कुल नजिकै रहेको बिक्रीमा रहेको घर हो। तपाईँहरूलाई यो सम्पूर्ण जानकारी गराइसकेको छु। र यो घरको लोकेसन रहेको छ ललितपुर इमाडोलमा रहेको घर हो है। इमाडोलको राधाकृष्ण मन्दिरभन्दा थोरै अगाडि लगभग पैदल यात्राको दूरीमा 10 मिनटको दूरीमा रहेको अगाडि यहाँनिर पवन प्रगति स्कुल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो पवन प्रगति स्कुल नजिकै रहेको मेन हाइवे बाटोदेखि एक कित्ता मात्रै भित्र रहेको 18 फुटे बाटो टच भएको 3 आना क्षेत्रफलमा बनेको पूर्व मोडा गरेको 2.5 तलाको यो बिक्रीमा रहेको घर हो। टोटल 9वटा रुम, 3टा बाथरुम र 2टा साना गाडी पार्किङ मजाले गर्न सक्नुहुनेछ र 3टा 4वटा बाइक पनि पार्किङ गर्न सक्नुहुनेछ। एउटा गाडी र 4वटा 5वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ या दुईटा एउटा सानो गाडी र ठुलो एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ है त तपाईँहरूले यो घरमा। यो घरको मूल्य घरधनीले बताए अनुसार 2 करोड 30 लाख राख्नुभएको छ। यदि तपाईँहरू छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घर नयाँ घर रहेको छ है। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। यदि तपाईँहरूलाई मनपर्छ भने तल डिस्क्रिप्सनमा मैले डाइरेक्ट घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।